नमस्कार मेरो प्रिय महोदय, तपाईका जमरा चाहिँ कस्ता भयो? तपाईले राखेको जमरा कसरी उम्रियो? कस्तो जमराले कस्तो संकेत गर्दछ त? आज यस विषयमा म केही कुराहरू बताउँछु है। घटस्थापनाको दिन भन्ने बित्तिकै दशैंको पहिलो दिन, नवरात्रको प्रारम्भको दिन, माता दुर्गाको स्थापनासँगै जमरा पनि हामीले राख्यौँ है। अखण्ड दीप हाल्यौँ, अखण्ड दीप पनि स्थापना गऱ्यौँ यो दिन हैन। हामीले अब घर घरमा जमरा राखिरहेका छौँ। अब विभिन्न कारणले राख्न नमिल्ने अवस्थामा बाहेक अरू प्राय घरमा जमरा राखेकै छौँ हामीले, राख्नुभएकै होला। यसरी राखेको जमरामा दैनिक बिहान साँझ तपाईँले सफा जल पनि, सफा पानी हाल्नु भएको छ होला। 9 दिनसम्म दैनिक जमरा पनि हलक्क बढ्दै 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 गइरहेछ होला हैन। अब अन्त्यमा कोजाग्रत पूर्णिमामा गएर जमराको विसर्जन गरिन्छ हैन। दशैं देवी विसर्जन गरेपछि जमरा काट्न सुरु हुन्छ र कोजाग्रत पूर्णिमामा गएर हैन जमराको विसर्जन गरिन्छ। यसरी जुन उम्रिएका जमरा भनेको सुख समृद्धिको प्रतीक मानिन्छ कि। आज मैले जमरासँग रिलेटेड भिडियो किन बनाएको हुँ भनेको यसको एउटै उद्देश्य भनेको हाम्रो धर्मशास्त्रले यसरी घटस्थापनामा राखेको जमरा है हाम्रो सुख समृद्धिको प्रतीक हो। जौलाई अन्नपूर्णाको रूप मानिन्छ। जमरा उम्रिएको तरिकाबाट पनि भोलिको दिन हाम्रो कस्तो हुँदैछ भनेर सजिलै आकलन गर्न सकिन्छ। तपाईले राखेको जमरा कसरी उम्रिँदैछ, कसरी बढ्दैछ, त्यसले पनि हाम्रो भविष्यलाई सङ्केत गरिरहेको हुन्छ कि। जस्तै छरेका जौहरू जति पनि सबै उम्रेका छन्, हलक्क राम्रो भएर बढेका छन् भने घरको सुख समृद्धि खुसी यो आफैमा हो है। छर्नुभयो, छर्ने बेला त बाक्लै छर्नु भएको छ, एउटा पर छ, एउटा ओर छ हैन, एउटा अग्लो छ, एउटा होचो छ है। यसले के सङ्केत गर्दछ? तपाईमा समस्या, तपाईमा दुःख, तपाईमा अभाव है। अब बिउ नै त्यस्तै रहेछ त क्यारु, अब दोष त जसरी लगाउन सकिन्छ। बिउको छनौट गर्दा, बीजको छनौट गर्दा तपाईले गल्ती गर्नुभयो, त्यो पनि तपाईको दुःखको कारण हो है। उम्रिएको जमराको रङबाट पनि हाम्रो आउने वर्ष कस्तो रहन्छ त भनेर पत्ता लगाउन सकिन्छ। जमरा राखेको 2 दिन 3 दिनबाट लगभग जमरा उम्रिन सुरु हुन्छ। यदि तपाईका जमरा उम्रिन सकेका छैनन्, अहिले पनि पानी हालिरहँदा मैले अघि भने जस्तै कतै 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 बिचमा मुसाले खाए जस्तो, मुसाले खाएको धानबारी जस्तो भइरहेको छ भने, धेरै समय लागिरहेको छ, बडो कष्टले उम्रिरहेको छ भने पनि तपाईँ अलिकति सतर्क रहेर अगाडि बढ्ने समय हो भनेर बुझ्नुहोस्। नकारात्मक नबुझ्नुहोस्। फेरि मैले तपाईँलाई तपाईँको मनलाई विभाजित गर्न, तपाईँलाई हैन टेन्सन बनाउनका लागि यो कुराहरू भनिरहेको छैन। जीवन सफल बनाउनका लागि मेहनत, कडा परिश्रम गर्नुपर्ने अवस्था छ भन्ने कुराको सङ्केत हो भन्न खोजेको मैले है। जौ तपाईले छरेका जौ ढिला उम्रिरहेका छन् भने पनि यो एउटा आफैमा अशुभ समय हो, अशुभ मानिन्छ है। भनेको तपाईका दुःखका दिनहरू चलिरहेका छन्, कठिन सङ्घर्षका दिनहरू चलिरहेका छन् भन्ने बुझिन्छ। यदि जौ है जरातर्फ पहेँलो छ, टुप्पातर्फ हरियो भएको छ, यसको अर्थ के हुन्छ फेरि? कसै कसैका जमरा हुन्छन् नि है, टुप्पोतिर हरियो छ, फेदतिर पहेँलो छ कि यो आधी भाग पहेँलो र आधी भाग हरियो हुनु पनि अब अलिकति तपाईको जीवनमा हैन आधा आधी, आधा दुःख र आधा सुख पूर्ण छ जीवन। विशेष गरी कठिनताहरूसँग डराएर नभाग्नु हैन, भोग्नै पर्छ भन्ने खालको सङ्केत हो यो। कुनै काम बन्न ढिला हुने कुराको सङ्केत मानिन्छ यो। तर नआत्तिकन संयमतापूर्वक तपाईँ अगाडि बढ्नुपर्छ। जमराले दिने सङ्केतको कुरा गरिरहेको छु है मैले। अब तपाईँले जमरा राख्दा त्यसको वातावरण मिलाउनु भएन, कस्तो स्थानमा राख्नुभयो हैन, हावापानी अथवा हावा छिर्ने ठाउँमा राख्नुभयो राख्नु भएन, त्यो अर्को पाटो हो। फेरि यदि जौ तपाईँ तल हरियो भएको छ, टुप्पोतिर पहेँलो भएको छ, यस्तो पनि हुन्छ। फेरि यस्तो पनि हुन्छ र भन्ने तपाईँलाई लाग्ला, हुन्छ, नहुने भए म किन कुरा गर्छु र हैन। फेदतिर हरियो टुप्पोतिर पहेँलो भएको पनि हुन्छ कहिलेकाहीँ यो हैन। अब यो केही समय राम्रो हुँदाहुँदै पनि तपाईँको वर्ष चाहिँ अलिकति धनहानिपूर्ण हुन सक्छ भन्ने कुराको सङ्केत मानिन्छ यसलाई। शारीरिक कष्ट आउन सक्छ वर्षको उत्तरार्धतर्फ, अलिकति सजग रहनु, खानपानमा ध्यान दिनु, आफ्नो स्वास्थ्यप्रति सचेत रहनु भन्ने कुराको सङ्केत मानिन्छ। तपाईँको जमरा यसरी हुर्किरहेका छन् भने है, तपाईँले माता दुर्गासँग मबाट जान अन्जानमा कुनै गल्तीहरू भएको छ भने मलाई माफ गरिदिनु होला भनेर जान अन्जानमा भएका गल्तीहरूलाई तपाईँले क्षमा याचना गरेर दुर्गाको शरणमा माता दुर्गासँग प्रार्थना गरेर क्षमा याचना गर्न पनि बिर्सनु हुने छैन भन्ने मैले यो अनुरोध गरेको छु। यस्तो परिस्थिति छ भने यदि तपाईँका जमरा सेता हैन अथवा हरिया भएर उम्रिएका छन् भने यसलाई फेरि विशेष गरी हरिया भनेको पहेँला भन्न खोजेको, पहेँला अनि पहेँलोमा पनि सेतो सेतो मिसिएर पहेँलो भएर उम्रिएका छन् भने यसलाई शुभ सङ्केत मानिन्छ। अब तपाईका जमरा कस्ता भएका छन्, कसरी उम्रिएका छन् हैन, अब यो तपाईलाई थाहा होला हैन। तपाईको पूजा सफल, पूर्ण रूपले सफल हुने कुराको सङ्केत भनेको जमरा हलक्क बढेका छन्, बहुत रहर लाग्दा छन्, पहेँलो मिसिएको छ, सेतो मिसिएको छ। विशेष गरी सेतो र पहेँलो रङसँग जोडेर जमरा बडो राम्रो भएर उम्रिएका छन्, फस्टाएका छन् भने तपाईको घर परिवारमा जुन प्रकारको क्रम चलिरहेको छ त्यो क्रममा शुभता छ हैन, प्रसन्नता छ, समृद्धि छ, नयाँ नयाँ धनका स्रोतहरू खुल्दैछन्, माता लक्ष्मी को आशीर्वाद र अनुकम्पा परिवारलाई छ भन्ने कुराको सङ्केत मानिन्छ। सुख शान्ति र वैभव तपाईलाई प्राप्त भइरहोस्, तपाईको जीवनमा सुख शान्तिको अभाव नहोस्, हाम्रो पनि शुभकामना छ। तपाईमा सोच सदैव सकारात्मक बनिरहोस्, अर्काको कुरो काटेर दिन बिताउने परिस्थिति, अर्काको कमाइको, अर्काको कर्मको, अर्काका चिजको, अर्काको वस्तुको, अर्काको सन्तानको, अर्काको परिवारको हैन कुरा काटेर समय व्यतीत गर्ने परिस्थिति कसैका लागि पनि नबनोस्। दुर्गा माताले यो आशीर्वाद र अनुकम्पा तपाईलाई दिउन् भन्ने शुभकामना पनि दिन चाहन्छु। र तपाईका जमरा पूर्ण रूपले पहेँला छन् हैन, टिकाको दिन नआउँदै ओइलाउन थाले भने फेरि के हुन्छ त, यसलाई पनि अलिकति बताउनै बाँकी छ, मैले कुरा गर्दैछु। जमरा त पहेँला थिए, राम्रै थिए, तर टिकाको दिनभन्दा अगाडि 9 दिनभन्दा अगाडि नै तपाईँ ढल्न थालिसके, ओइलाउन थाले हैन। अलिअलि ढल्नु त अब स्वाभाविक हो, तर ओइलाउन थाले भने के हुन्छ भने यो पनि अशुभ मानिन्छ है। पानी हाल्दा हाल्दै पनि जमरा ओइलाउनुलाई पनि अशुभ मानिन्छ। माता दुर्गासँग तपाईले क्षमा प्रार्थना गर्नुलाई यस्तो भयो भने है, कुनै त्यस्तो अशुभ भएको हुन भनेको कुनै जुठो सुठो केही भएको हुनसक्छ कि त्यहाँ नेगेटिभिटी जोडिएको हुनसक्छ, त्यस्तोमा तपाईले दुर्गाको क्षमा प्रार्थना गर्नुपर्ने हुन्छ कि मबाट अथवा हाम्रो परिवारमा कुनै गल्ती त्रुटि भएमा मलाई माफ गरिदिनु होला भनेर भन्नुहोला। जौ जमरा 9 दिनसम्म हराभरा हुनु पर्यो र दैनिक बढ्नु शुभ मानिन्छ। तपाईका जमरा पनि हरा हुन् भरा हुन्, घरमा सुख शान्ति प्राप्त भइरहोस्, माता दुर्गाको कृपा सबैलाई प्राप्त होस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। सर्वमंगला मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते।